सक्षम बन्नु भनेको के हो त? के यो जन्मजात आउने कुरा हो? खासमा होइन। यो त समयसँगै हामीले सिक्दै विकास गर्दै जाने क्षमताहरूको एउटा सङ्गालो हो। आजको यो प्रस्तुतिमा हामी त्यस्तै 30वटा अत्यावश्यक सिपहरूबारे कुरा गर्नेछौँ, जसले सक्षमता हासिल गर्ने एउटा स्पष्ट बाटो देखाउँछ।
हो, सक्षमता रातारात आउने कुरा बिल्कुलै होइन। यो त तपाईँले घर बनाउँदा एउटा एउटा इँटा थपे जस्तै हो। यहाँ हरेक सिपले हाम्रो व्यक्तित्व र क्षमताको जगलाई झन्झन बलियो बनाउँदै लैजान्छ। र आज हामीले चर्चा गर्ने यी 30 सिपहरू हो तिनै जगका आधारभूत इँटाहरू हुन्।
ल, हेरौँ हाम्रो आजको यात्रा कस्तो रहनेछ। हामी सुरुमा सक्षमताको लागि एक मार्गचित्र बुझ्नेछौँ, त्यसपछि सामाजिक आधार, व्यावहारिक उपकरण र चरित्रको सारबारे कुरा गर्नेछौँ र अन्त्यमा यो कसरी जीवनभरको यात्रा बन्छ भन्नेमा पुग्नेछौँ।
ल, त्यसो भए सुरु गरिहालौँ हाम्रो पहिलो खण्डबाट, सामाजिक आधार। वास्तवमा कुनै पनि व्यक्तिको सक्षमताको जग भनेकै उसले अरूसँग कस्तो व्यवहार गर्छ भन्नेमा टिकेको हुन्छ। भन्नुको मतलब यो सम्मानपूर्ण अन्तर्क्रिया नै सबैभन्दा पहिलो र सबैभन्दा महत्त्वपूर्ण खुट्किलो हो।
सुन्दा एकदमै सामान्य लाग्छ होइन त? तर यिनै सामान्य बानीहरूले नै एउटा विनम्र र आत्मविश्वासपूर्ण सामाजिक अन्तर्क्रियाको आधार बनाउँछ। जस्तै कृपया र धन्यवाद भन्नु, कुरा गर्दा आँखामा हेर्नु अनि दह्रोसँग हात मिलाउनु। यी हेर्दा साना लाग्ने कुराले सम्मान देखाउन एकदमै ठूलो भूमिका खेल्छन्।
अब अर्को एकदमै महत्त्वपूर्ण सिपमा जाउँ। हामीमध्ये धेरैजना बोल्न हतार गर्छौं, तर सिप त बोल्नुभन्दा बढी सुन्ने बानी विकास गर्नु हो। र यो सुन्नु भनेको केवल सम्मान देखाउने तरिका मात्र होइन नि। सक्रिय रूपमा सुन्नु भनेको त सिक्ने र बुझ्ने सबैभन्दा शक्तिशाली माध्यम पनि हो।
त्यस्तै सामाजिक परिपक्वता देखाउने अरू पनि सिपहरू छन्, जस्तै महिला र सबै मानिसलाई समान सम्मान गर्नु, अरूको कुरा काट्ने वा अनावश्यक गफ गर्ने बानीबाट टाढा रहनु, अनि अर्को महत्त्वपूर्ण कुरा अरूको समयको सम्मान गर्नु। यिनै बानीले हो एउटा जिम्मेवार र सम्मानजनक व्यक्तिको पहिचान बन्ने।
ल, सामाजिक आधारको कुरा त भयो। अब लागौं सक्षमताको दोस्रो तहतिर। त्यो हो व्यावहारिक उपकरण। यी भनेका त्यस्ता ठोस सिपहरू हुन् जसले हामीलाई आत्मनिर्भर बन्न र स्वतन्त्र रूपमा आफ्नो जीवन व्यवस्थापन गर्न मद्दत गर्छन्।
त्यसो भए प्रश्न उठ्छ, आत्मनिर्भरता कसरी हासिल गर्ने त? यसको उत्तर कुनै ठूलो रहस्यमय कुरा होइन है, बरु केही आधारभूत व्यावहारिक सिपहरूमा नै लुकेको छ। ल, आउनुहोस् हेरौँ ती साँचोहरू के के हुन्।
आत्मनिर्भरताको सुरुवात कतै टाढाबाट होइन, आफ्नै घरबाट हुन्छ। जस्तै सामान्य खाना बनाउन सिक्नु, आफ्नो फोहोर आफै सफा गर्नु, लुगामा आइरन लगाउन जान्नु र आफ्नो बस्ने ठाउँ सफा सुग्घर राख्नु। यी व्यक्तिगत जिम्मेवारीका एकदमै आधारभूत तर अत्यावश्यक पक्षहरू हुन्।
घरको काम मात्र होइन, केही मर्मत र सुरक्षाका सिपहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। सोच्नुहोस् त, गाडीको टायर फेर्न जान्नु, प्राथमिक उपचारको आधारभूत ज्ञान राख्नु र घरका सानातिना चिजहरू मर्मत गर्न सक्नुले आपतकालीन अवस्थामा कति ठूलो सहयोग गर्छ। अरूको भर पर्नु पर्दैन। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा, वित्तीय साक्षरता। पैसाको व्यवस्थापन बुद्धिमानीपूर्वक गर्नु अनि खर्च गर्नु अघि बचत गर्ने बानी बसाल्नु। यसले आर्थिक सुरक्षा मात्र दिँदैन, यसले भविष्यको लागि सोच्ने र लगानी गर्ने मानसिकता पनि विकास गर्छ। भन्नुको मतलब यो आर्थिक स्वतन्त्रतातर्फको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो।
ल, हामीले सामाजिक आधार र व्यावहारिक उपकरणको कुरा गर्यौं। अब हामी सक्षमताको पिरामिडको शिखरमा आइपुगेका छौं, जहाँ छ चरित्रको सार। यी भनेका ती आन्तरिक सिपहरू हुन् जसले कुनै पनि व्यक्तिको निष्ठा र व्यक्तित्वलाई साँच्चै परिभाषित गर्छन्।
र यसको केन्द्रमा के छ त? त्यो हो आफ्नो वचनको पक्का हुनु। मतलब आफूले गर्छु भनेको कुरा पूरा गर्ने सिद्धान्त। जब तपाईँले भनेको कुरा समयमै पूरा गर्नुहुन्छ, त्यसले विश्वसनीयता र विश्वासको निर्माण गर्छ र यही नै बलियो चरित्रको सबैभन्दा बलियो आधारशिला हो।
निष्ठाका अरू पनि बलिया स्तम्भहरू छन्, जस्तै आफ्ना कार्यहरूको जिम्मेवारी आफै लिनु, आफू गलत हुँदा त्यसलाई स्वीकार गर्न सिक्नु र सही कुराको लागि अडान लिन सक्ने नैतिक साहस राख्नु।
अब यो भनाइलाई हेरौँ, केवल नराम्रो नहुने मात्र होइन, साँच्चै दयालु बन्नुहोस्। यसले एकदमै गहिरो कुरा भन्छ। मतलब कसैलाई हानि नपुर्याउनु मात्र पर्याप्त छैन। सक्रिय रूपमा कसैको भलो गर्नु, दयालु बन्नु महत्त्वपूर्ण छ।
यो दुईटा कुरामा आकाश जमिनको फरक छ।
अब कुरा गरौँ भावनात्मक परिपक्वताको। यसमा के के पर्छ त? पहिलो, आवश्यक पर्दा हुँदैन भन्न सिक्नु। दोस्रो, गल्ती हुँदा मनैदेखि माफी माग्न सिक्नु। तेस्रो, मद्दत चाहियो भने माग्न नहिचकिचाउनु। र चौथो, सफलतामा पनि विनम्र रहनु। यी सबै भावनात्मक शक्तिका संकेत हुन्।
ल, अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ र यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सक्षमता कुनै अन्तिम गन्तव्य होइन। यो त निरन्तर विकासको एक जीवनभर चल्ने यात्रा हो।
अनि यो जीवनभरको यात्रामा अघि बढ्न हामीलाई केही उपकरणहरू चाहिन्छ, जस्तै अवसर अनुसार सुहाउँदो लुगा लगाउनु, प्रभावकारी सञ्चारको लागि एउटा राम्रो इमेल लेख्न सिक्नु र सबैभन्दा महत्त्वपूर्ण, सुरु गरेको कामलाई जहिले पनि पूरा गर्नु।
हो, यो प्रस्तुतिको मुख्य सार नै यही हो। सक्षमता भनेको कुनै स्थिर अवस्था होइन। यो त निरन्तर सिक्ने र आफूलाई सुधार गर्दै जाने एउटा प्रक्रिया हो, एउटा चक्र हो।
त्यसो भए यो निरन्तर विकासको चक्रलाई चलाउने इन्जिन चाहिँ के हो त? ती हुन् अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण दुई सिपहरू। पहिलो, प्रश्न सोध्न कहिले नडराउनु र दोस्रो, सधैँ नयाँ कुराहरू सिक्दै रहनु।
अब अन्त्यमा एउटा प्रश्न आफैलाई सोधौँ न। यी 30 सिपहरूमध्ये सक्षमताको यो यात्रा आज कुन एउटा सिपबाट सुरु गर्ने त?